साथीहरू नमस्कार। प्रत्येक 6-6 घन्टामा चाहिँ एकचोटि भाले लगाएको 6 घन्टा पछाडि चाहिँ हरेक 6-6 घन्टामा चाहिँ भाले लगाउने। त्यसले त्यसो गर्दाखेरि चाहिँ एकदमै धेरै राम्रो हुन्छ र प्रडक्सनमा पनि एकदमै राम्रो सुधार आउँछ र बच्चाको भनौँ न सङ्ख्या पनि एकदमै ज्यादा हुन्छ। त्यसले गर्दाखेरि हरेक पटक भाले लाउँदाखेरि चाहिँ 6-6 घन्टाको फरकले लायो भनेदेखि एकदमै राम्रो र बच्चाको सङ्ख्या राम्रो, एकदम सोचेभन्दा मतलब 10देखि माथिको हुन्छ र कम्तीमा 3 पटक चाहिँ अनिवार्य रूपमा भाले लाउनुपर्छ, 6-6 चोटि, 6-6 घन्टाको फरकमा 3 पटक। यो चाहिँ हाम्रो धेरै लामो समयको परीक्षण अथवा अनुसन्धानपछि तयार पारेको भिडियो, किनभने यो चाहिँ हाम्रो लामो अनुभव तपाईँहरूसँग आज सेयर गर्दैछु म। कम्तीमा पनि हाम्रो चाहिँ यो भनेको लामो एकदमै 8-9 वर्षको अनुभव तपाईँहरूसँग सेयर गर्दैछु म। यो चाहिँ एकदमै जरुरी छ ताकि भाले लाउँदाखेरि कुनै पनि फरक नपरोस्, तपाईँहरूलाई प्रडक्सन एकदमै राम्रो हुन्छ र सोचेभन्दा धेरै राम्रो पनि बच्चा आउँछ। साथीहरू, ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ यिनै हुन्। र दाना दिँदा अब अहिले तपाईँ देखिराख्नुपर्छ यो दाना दिएको प्रक्रियाहरू। दाना दिँदा पनि एकदमै हेल्दी दाना, एकदमै राम्रो खालको दाना चाहिँ खुवाइयो भनेदेखि बच्चाको जुन प्रेग्नेन्सीमा हुने त्यो जुन हामीले क्रेजमा राखेको हुन्छ नि यो यसरी होइन, बच्चालाई पनि एकदमै राम्रो हुन्छ। बच्चा पनि छोटो समयमै बढ्ने र भनौँ न तपाईँले चाहिँ जति सक्दो चाँडो आम्दानी लिने प्रक्रिया हुन्छ। त्यसले गर्दाखेरि दाना दिने समय पनि एकदमै ध्यान दिन जरुरी हुन्छ। अब चाहिँ हामी तल्लो ब्लकमा जाँदैछौँ दाना दिनलाई। अब चाहिँ दाना भनेको चाहिँ एकदमै राम्रो हो, जस्तो कि अब यता हामीले दिइसक्यौँ यो एरियामा चाहिँ होइन। अब हामी तल्लो लाइनमा झर्छौँ अहिले, ठ्याक्कै यो सकिने बित्तिकै अब तपाईँले देख्न सक्नुहुन्छ हामी केही समय पछाडि यहाँ सकिने पछाडि हामी तलपट्टिको भागमा तपाईँले अहिले देख्न सक्नुहुन्छ है। अब यहाँ हामी दाना लगभग लगभग दिइसक्ने आँटेको अवस्था छ।